साथीहरू, हामीसँग मोबाइल हुन्छ र हामीले आफ्नो मोबाइलमा चाहिँ विभिन्न प्रकारका डकुमेन्टहरू राख्ने गर्दछौँ। जस्तै कि हामीले आफ्नो मोबाइलमा इमेजेसहरू राख्छौँ, आफ्नो इमेजेसहरू, अरू पनि इमेजेसहरू राख्छौँ। त्यसरी नै हामीले आफ्नो मोबाइलमा भिडियो पनि राख्छौँ र त्यसरी नै अडियो फाइलहरू, गीतहरू राख्छौँ, सङहरू। तर अचानक चाहिँ कुनै मिस्टेकको कारणले गर्दाखेरि हामीले आफ्नो मोबाइलमा रहेको इमेजेसहरू डिलिट गर्यौँ भने, भिडियोहरू डिलिट गर्यौँ भने, त्यस्तै गरिकन अडियो फाइलहरू डिलिट गर्यौँ भने आज म तपाईँहरूलाई एउटा ट्रिक बताउन गएको छु, जुन ट्रिकको माध्यमबाट तपाईँले आफ्नो डिलिटेड गरेको, तपाईँले डिलिट गर्नुभएको इमेजेस र त्यस्तै नै भिडियो र त्यस्तै नै अडियो फाइलहरू तपाईँले एकदम कम समयमा तपाईँले पाउन सक्नुहुन्छ, एकदमै सजिलो तरिकाबाट तपाईँले पाउन सक्नुहुन्छ। पक्कै पनि यो ट्रिक म देखाउन गएको छु। यो सेटिङ तपाईँले जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईँले यो ट्रिकको बारेमा जान्न सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईँहरूले यस्तै टेक्निकल भिडियोहरू हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
यसको लागि साथीहरू तपाईँले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ टाइप गर्नुहोला रिकभर डिलिटेड अल फाइल्स भनेर, यसमा चाहिँ टाइप गर्नुहोला र सर्च गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ विभिन्न प्रकारको एपहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले रिकभर डिलिटेड अल फाइल्स भनेर र प्रोडक्टिभिटी यहाँ देख्न सक्नुहुन्छ तपाईँले, एन्ड टुल डेभलपर देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नुहोला। तपाईँले यो एपको आइकन पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसरी यसमा टच गर्नुहोला। यहाँ एपको नाम देख्न सक्नुहुन्छ, कम्पनी देख्न सक्नुहुन्छ र एपको आइकन देख्न सक्नुहुन्छ। यो एपको बारेमा कुराकानी गर्दाखेरि रेटिङ चाहिँ 3.6 रहेको छ, साइज चाहिँ 4.7 MB रहेको छ र यो एपको डाउनलोड चाहिँ देख्न सक्नुहुन्छ 1 मिलियन प्लस रहेको छ। धेरै नै राम्रो रहेको छ यो एपको यहाँ डाउनलोड चाहिँ र रेटिङ चाहिँ। त्यसरी नै अब यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल बटनमा टच गर्नुहोला र त्यसपछि तपाईँले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि तपाईँले ओपन गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो लोडिङ भइरहेको छ। यो एप चाहिँ यहाँ चाहिँ एलाउ गरिदिनु पर्ने हुन्छ। हामीले एलाउ गरिदिउँ, क्लोज गरिदिउँ र त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रिकभर डिलिटेड डेटा भनेर नाम देख्न सक्नुहुन्छ सुरुमा। यहाँ चाहिँ सिम्पली तपाईँले स्टार्ट बटन देख्न सक्नुहुन्छ, स्टार्ट बटनमा टच गरिदिनु होला यहाँ चाहिँ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस रिकभर डिलिट डेटा भनेर। यहाँ चाहिँ रिकभर इमेज, यहाँबाट इमेज रिकभर गर्न सक्नुहुन्छ तपाईँले, आफ्नो फोटोजहरू रिकभर गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रोमा चाहिँ भिडियो रिकभर गर्न सक्नुहुन्छ र तेस्रोमा चाहिँ तपाईँले कुनै गीत अडियो फाइल छ भने त्यसलाई रिकभर गर्न सक्नुहुन्छ। सबभन्दा पहिले यहाँ चाहिँ रिकभर इमेजमा यहाँ टच गर्नुहोला यदि इमेज रिकभर गर्न चाहनुहुन्छ भने। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ रिकभर इमेजेस, यस्तो प्रकारको इन्टरफेस। स्क्यान नौमा तपाईँले टच गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिटेक्टेड इमेजेस यहाँ देख्न सक्नुहुन्छ, प्रोग्रेस भइरहेको छ। यहाँ तपाईँले इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अर्को बटन आइसकेको छ सो पिक्चर्स भनेर। यहाँ चाहिँ डिटेक्टेड इमेजेस लगभग यहाँ चाहिँ 12,925 पिक्चर रहेको छ। लगभग साइज चाहिँ 132 MB रहेको छ। अब सो पिक्चर्समा तपाईँले यहाँ टच गर्नुहोला। मेरो मोबाइलको कन्डिसन यस्तो रहेको छ, तपाईँले आफ्नो मोबाइलको कन्डिसन फरक फरक देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा जति पनि मैले फोटोहरू डिलिट गरेको थिएँ, त्यो फोटोहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै कुनै पनि फोटोलाई तपाईँले रिकभर गर्न चाहनुहुन्छ भने त्यो फोटोमा टच गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्तै यो फोल्डरमा म टच गर्छु यहाँ, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यी फोटोहरू मैले डिलिट गरिसकेको छु आफ्नो मोबाइलबाट। यदि रिकभर गर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँ फोटोमा तपाईँले टच गर्नुहोला। यहाँ चाहिँ टच गरिसकेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले रिस्टोरमा टच गरेर यो फोटोलाई तपाईँले रिस्टोर गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा ब्याक गर्न सक्नुहुन्छ। त्यस्तै नै साथीहरू तपाईँले सो रिस्टोर इमेजेसमा टच गर्नुहोला यहाँ चाहिँ र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ रिस्टोर पिक्चर फोल्डरमा तपाईँले आफ्नो पिक्चर चाहिँ यहाँ पाउन सक्नुहुन्छ, जुन जुन पिक्चरलाई तपाईँले रिस्टोर गर्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिकभर भिडियो, यसमा चाहिँ तपाईँले टच गर्नुहोला र त्यसपछि स्क्यान नौमा टच गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब भिडियो स्क्यान भइरहेको छ। जुन जुन भिडियो तपाईँले डिलिट गर्नुभएको छ त्यस्तो प्रकारको भिडियोहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। जस्तै मेरो मोबाइलमा चाहिँ डिटेक्टेड भिडियो 16 भिडियोज रहेको छ, जम्मा चाहिँ 29.8 MB को रहेको छ। यहाँ सो भिडियोजमा टच गर्नुहोला। डिलिट गरेको भिडियोजहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले भिडियोलाई पनि रेस्टोर गर्न सक्नुहुन्छ। म ब्याक गर्छु र त्यसरी यहाँ चाहिँ रहेको छ रिकभर अडियो भनेर, यसमा टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ स्क्यान now देख्न सक्नुहुन्छ, स्क्यान नाउमा टच गर्नुहोला।
र तपाईले देख्न सक्नुहुन्छ नो अडियो फाउन्ड, मैले कुनै पनि अडियो डिलिट गरेको छैन यहाँबाट, त्यस कारणले गर्दाखेरि यहाँ नो अडियो फाउन्ड चाहिँ देखाएको छ। यसरी साथीहरू तपाईले आफ्नो मोबाइलमा यदि इमेज डिलिट गर्नुभएको छ भने, फोटो डिलिट गर्नुभएको छ भने अथवा भिडियो डिलिट गर्नुभएको छ भने अथवा अडियो फाइल डिलिट गर्नुभएको छ भने सजिलै यो एप तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेर तपाईले डिलिट गर्नुभएको यी इमेज, भिडियो र अडियोलाई तपाईले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ।
साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आफ्नो विचार भिडियोको कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।